जय श्री राधेश्याम। ज्योतिष ज्ञान युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिष पण्डित नवराज भट्टराई। आज म हजुरहरूको सामने फेरि पनि अर्को भिडियो लिएर चाहिँ आइसकेको छु। आज म हजुरहरूलाई जानकारी गराउँदछु कि हामीले चाहिँ आफ्नो राशि अनुसार कुन बार व्रत बसेर कुन देवताको आराधना पूजा गर्दा चाहिँ हामीले चाहे अनुसार हामीले इच्छा ढिला नगरिकन हामी सुरु गरौँ। सबैभन्दा सुरुमा मेष राशि। यदि हजुरहरूको मेष राशि छ भने मेष राशिको स्वामी मङ्गल भएको कारणले हामीले चाहिँ मङ्गलबारको व्रत बस्न चाहिँ अत्यन्त राम्रो हुन्छ। मङ्गलबारको व्रत बसेर चाहिँ उपासना गरेर चाहिँ हामीले भगवान गणेशजीको अथवा भगवान हनुमानजीको चाहिँ हामीले उपासना गऱ्यौँ भने, पूजा गऱ्यौँ भने हामीलाई चाहिँ इच्छा अनुसार अवश्य पनि फल प्राप्त हुने गर्दछ। यसै गरी वृष राशि, यदि हजुरहरूको वृष राशि छ भने वृष राशि भएका व्यक्तिहरूले शुक्रबारको दिन चाहिँ भगवती देवीको आराधना गरेर पूजा गरेर चाहिँ शुक्रबारको यदि व्रत उपवास बस्नुहुन्छ भने हजुरलाई चाहिँ श्री प्राप्ति, विशेष गरेर पैसा पनि, श्री ऐश्वर्य कीर्ति पनि, समस्त कीर्ति ऐश्वर्य पनि प्राप्त हुनेछ। र शुक्रबारको विशेष हजुरले चाहिँ भगवती देवीको चाहिँ उपासना गर्नुपर्दछ। यसै गरेर मिथुन राशि, मिथुन राशि यदि हजुरहरूको छ भने हामीले चाहिँ बुधबारका दिन चाहिँ व्रत बसेर चाहिँ भगवान श्रीहरिको चाहिँ भगवान विष्णुको चाहिँ पूजा आराधना चाहिँ हामीले विशेष गरेर चाहिँ गर्नुपर्दछ। यदि हजुरहरूको कर्कट राशि छ भने कर्कट राशि भएका व्यक्तिहरूले चन्द्रमाको चाहिँ विशेष गरेर सोमबारका दिन भगवान भोलेनाथको, भगवान शिवजीको चाहिँ आराधना चाहिँ हामीले चाहिँ विशेष गर्नुपर्दछ। सोमबारको उपवास बसेर बेलुकाको समयमा चन्द्रमालाई चाहिँ अर्घ दिएर चाहिँ भगवानको भोलेनाथको चाहिँ हामीले आराधना गऱ्यौँ भने हामीलाई चाहिँ सम्पूर्ण मनोकामना चाहिँ हामीलाई पुरा हुन्छ, हाम्रो इच्छा पनि अवश्य पनि पुरा हुने गर्दछ। यसै गरी हजुरको सिंह राशि छ भने हजुरहरूले चाहिँ आइतबारका दिन चाहिँ व्रत बस्नु पर्दछ। आइतबारका दिन व्रत बसेर उपासना गरेर भगवान सूर्यको चाहिँ उपासना गर्नुपर्दछ। आराधना, पूजा अर्चना, वन्दना हामीले चाहिँ गर्नुपर्दछ। भगवान सूर्यको पूजा गर्न चाहिँ हामीलाई चाहिँ तेज बढेर जान्छ, ऐश्वर्य पनि हामीलाई चाहिँ बढेर जाने गर्दछ, मान सम्मान पनि त्यत्तिकै हामीलाई मिल्ने गर्दछ। यसै गरी हजुरहरूको कन्या राशि छ भने कन्या राशि भएका व्यक्तिहरूले बुधबारका दिन चाहिँ भगवान विष्णुको चाहिँ पूजा गरेर चाहिँ उपासना गरेर चाहिँ व्रत बस्दा चाहिँ अत्यन्त राम्रो हुन्छ। हामीले बुधबारका दिन चाहिँ भगवान श्रीहरिको चाहिँ विग्रहको चाहिँ पूजा अर्चना गर्नुपर्दछ। यसै गरी हजुरहरूको तुला राशि छ भने तुला राशि भएका व्यक्तिहरूले पनि भगवती देवीको चाहिँ शुक्रबारका दिन चाहिँ विशेष गरेर भगवती देवीको चाहिँ दुर्गाजीको भयो, पार्वती माताको भयो, आफूलाई कुन इच्छा लाग्छ भगवती देवीको चाहिँ आराधना गरेर पूजा गरेर चाहिँ हामीले चाहिँ व्रत बस्न सकिन्छ। यसै गरी हजुरहरूको वृश्चिक राशि छ भने वृश्चिक राशि भएका व्यक्तिहरूले चाहिँ भौमबारका दिन, मङ्गलबारका दिन चाहिँ भगवान गणेशजीको अथवा हनुमानजीको चाहिँ तपाईँलाई बल चाहिएको छ, शक्ति चाहिएको छ भने हनुमानजीको उपासना गर्न सक्नुहुन्छ र अन्य कुराहरू चाहिएको छ भने गणेशजीको पनि हजुरहरूले चाहिँ पूजा अर्चना चाहिँ गर्न सक्नुहुन्छ र मङ्गलबारको चाहिँ व्रत बस्न सक्नुहुनेछ। यसै गरेर अगाडि धनुराशि, यदि हजुरहरूको धनुराशि छ भने बिहिबारका दिन चाहिँ विशेष गरेर विष्णु भगवानको अथवा अम्बिका भगवती, दुर्गा भगवतीको चाहिँ हजुरहरूले चाहिँ पूजा उपासना गरेर चाहिँ बिहिबारका दिन चाहिँ व्रत बस्न सक्नुहुनेछ। यसै गरेर हजुरहरूको मकर राशि र कुम्भ राशिका हुनुहुन्छ भने मकर राशि र कुम्भ राशि दुई राशि भएका व्यक्तिहरूले चाहिँ शनिबारको दिन चाहिँ भगवान शनिदेवको अथवा शनिलाई खुसी बनाउनको लागि हामीले शनिबारकै दिन भगवान शिवजीको व्रत गर्छौँ। भगवान शिवजीको पूजा गरेर चाहिँ उपवास बस्छौँ भने, बर पिपलमा पानी चढाउँछौँ भने, शनिदेवलाई चाहिँ पानी चढाउँछौँ भने हामीलाई चाहिँ अत्यन्त राम्रो हुन्छ। हामीले चाहिँ चाहे अनुसार इच्छा अनुसार हामीलाई चाहिँ फल चाहिँ अवश्य पनि प्राप्त हुने गर्दछ। यसै गरी हजुरहरूको अन्तिममा गएर मीन राशि, यदि हजुरहरूको मीन राशि छ भने गुरुबारका दिन चाहिँ व्रत बस्नु पर्दछ। गुरुबारका दिन अम्बिका भगवतीको देवीको चाहिँ उपासना गरेर, आराधना गरेर, पूजा गरेर चाहिँ हामीले चाहिँ बिहिबारका दिन चाहिँ विशेष व्रत बस्न सक्दछौँ। यसै गरी यदि हजुरहरूले चाहिँ आफ्नो जन्म कुण्डली अनुसार कुन ग्रह नराम्रो छ, कुन ग्रह कुन भावमा बसेको छ, सोही अनुसार ग्रहको आधारमा पनि हजुरले कुन ग्रह चाहिँ खराब छ त्यही ग्रह अनुसार त्यही बारमा पनि हजुरहरूले व्रत बस्न सक्नुहुनेछ। यसका लागि हामीले जन्म कुण्डलीलाई विशेष हेर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। आफ्नो जन्म कुण्डली अनुसार पनि हामी व्रत बस्न सक्दछौँ। आज मैले हजुरहरूलाई बताएँ कि आफ्नो राशि अनुसार चाहिँ कुन बारको चाहिँ व्रत बसेर कुन देवी देवताको आराधना गर्न अत्यन्त राम्रो हुन्छ भन्ने विषयमा मैले हजुरहरूलाई बताएँ। हजुरहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि बताइदिनु होला। यसै गरी हजुरहरूलाई चाहिँ कुनै सल्लाह सुझाव आएको छ भने त्यो सल्लाह सुझाव पनि मलाई दिन सक्नुहुन्छ। आगामी दिनहरूमा चाहिँ हजुरहरूको सल्लाह सुझाव अनुसार हजुरहरूको चाहिँ हौसलाले गर्दा पनि म थप भिडियोहरू बनाउँदै अगाडि बढ्न सकौँ र हजुरहरूको सानो सल्लाहले, सानो सुझावले चाहिँ मलाई करोडौँ समानको आशीर्वाद पनि हुन सक्दछ। भन्दै म प्रस्तोता नवराज ज्योतिष पण्डित नवराज भट्टराई आजको भिडियोबाट बिदा हुन्छु। यस्तै यस्तै अरू धार्मिक भिडियोहरू हेर्नका लागि र सुन्नका लागि हजुरहरूले ज्योतिष ज्ञान नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। सम्पूर्णमा जय जय श्री राधे श्याम।